हेलो गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ सविता युट्युब च्यानलमा। अहिले चाहिँ बिहान म भिडियो स्टार्ट गरिरहेको छु। अहिलेको भ्लग चाहिँ के छ भने म केदार छ सानदेमा ए सरी सानदेमा म केदार छ ठुलो देवा मात्र छौँ। ठुलो देवा पनि उठ्नु भएको छैन। अहिले चाहिँ बिहानै म चाहिँ उठेर भिडियो स्टार्ट गरिरहेको छु। अनि केदार सुतिरहनु भएको छ, दिमा पनि उठ्नु भएको छ ठुलो देवा पनि। अनि म चाहिँ सिम साग खोज्नु जानु पऱ्यो आज मकैको चेक्लासँग खाने भनेर। म चाहिँ छ कि छैन सिम साग, तर खोज्नु जाँदैछु एक्लै। हेर्दै गर्नु होला हाम्रो भिडियो। कस्तो बिहानै त फुल चाहिँ यो कस्तो राम्रो फुलिरहेछ है। चराको आवाज, चराको आवाज सुन्न सक्नुहुनेछ बिहानको बिहानै उठ्ने बित्तिकै कस्तो मजाले कराएको छ यो चरा। म चाहिँ जाँदैछु यहाँ के झरेछ बिहानको मौसम कस्तो पानी परेर छ कि छैन, तर म घरतिर गएको छु। यिनी सबै काट्नु पर्ने छ अब कहिले भ्याएको बेला। यस्तो छ बिहानको मौसम। बस्तुहरू कराएको छ कसको कस्तो अँध्यारो भइरहेछ। एकछिन जाडो हुन्छ उतातिर त बिहानै त खोलाहरू पनि यत्रो बढिसकेको छ। यसको बस्तु विपत्ता भएछ खोला। अर्को खोलामा चाहिँ आइसकेको छु, सानो खोला। यहाँ पनि खोलै छ, पछि यहाँबाट झन् कत्रो ठुलो बोकिरहन्छ। पर चाहिँ बस्तुहरू उहाँ कराएको छ कसको कसको। पानी पर्नु आँटिरहेको छ फेरि पनि यता। त्यसो पनि म त सिम साग भएको ठाउँमा आइपुगेको छु, तर सिम साग चाहिँ टिपिहाले जस्तो छ। मसिनो मसिनो रहेछ, देख्न सक्नुहुनेछ सिम साग। पानीमा कस्तो मजा, पानी पनि छ त्यसो भने। सिम साग चाहिँ सबै टिपिहालेछ हौ। सिम साग चाहिँ भर्खरै पलेर रहेछ, फेरि टिपिहालेछ कि मान्छेले, टिपिहालेछन् हौ साथीहरू। सिम साग चाहिँ त्यतिको छ। मसिनो मसिनो सब यो टिप्छु म, अनि तलतिर पनि टिप्न जान्छु ल। म स्ट्यान्डमा थडाउँछु अनि तलबाट नि के खिच्दै टिप्छु। यो स्ट्यान्ड ल्याएको छु। चप्पल पनि अब चप्पल पनि अब कहाँ भाँसिरहेछ नि, चप्पल त कहाँ भाँसेछ नि साथी हो। सिम साग त टिपिहालेछ मान्छेले। सुरुवात भयो। अस्ति टन्न थियो कि दसैँमा यो टिपिहाल्नु भएछ क्या त।
पहिले पहिले त टिप्नुहुन्न थियो, यताको मान्छे अचेल चाहिँ टिप्नुहुँदो रहेछ। पानी उम्रेको हुन्छ नि, लगेर रोप्नु भन्दै हुनुहुन्थ्यो कति कमाउनु, तर लगेर रोपेको हुँदैन के, यो पानी झरिरहनुपर्छ नि मात्रै हुन्छ। कस्तो चराको आवाज सुन्न सक्नुहुनेछ गाउँको गाउँतिरको। सानोतिमा चाहिँ भोलि कहिलेतिर आउनुहुन्छ? म चाहिँ यहाँनिर मजा टिपिसकेँ, अब चाहिँ तलतिर जान्छु। यहाँ चाहिँ ठिक ठिकै रहेछ, यतातिर पनि आउनु छ कि क्या हो। यहाँ थोरै थोरै रहेछ, म टिप्छु। कस्तो मौसम त बिग्रियो। यतातिर रहेछ, म तपाईँहरूलाई चाहिँ देखाउँदैन होला। अब टिप्छु ल, त्यो टिप्नु पऱ्यो। चस्कारीभित्र हौ यस्तो छ। अस्ति टन्नै थियो मान्छेले टिपिहाल्नु भइसकेको थियो। यति भइसक्यो मेरो साग, कस्तो ठाडै बस्दैन हौ, फट्याङ्ग्रा किराहरू बस्छ। टिपिहाल्छु कि म चाहिँ यस्तो टिप्छ यो सिमतिर चाहिँ। रहेछ खोले साग, सिम साग र यो साग टिप्दैछु यहाँ। यसरी त्यो हुँदैन रहेछ। म चाहिँ उतो उतो जाँदैछु, यहाँ अलिक छोइदिन्छ म कता बाटो पनि पुग्दैन। यहाँ खुट्टा पखाल्नु पर्छ, त्यसरी म सबै रोटेर चाहिँ रोटेर जाँदैछ। यहाँ छु अनि अलिअलि मात्रै छ यहाँ पनि सिमसाग थोरै थोरै रहेछ है साथीहरू। यहाँ चाहिँ कलिलो कलिलो मिठो हुन्छ यो, यस्तो मिठो हुन्छ। हाम्रो घर चाहिँ देखिँदैन रहेछ साथी। ए ठ्याक्कै म चाहिँ घरमा आइपुगेँ।
ए आइपुग्नु
सिम साग त मसिनो छ
कतिको थियो त?
अलिअलि।
थिएन
कहाँ आएको पानी
चियाकोमा खै कति ल्यायो हेरौँ।
अलिकति
ए
सुँगुर कराउँदैछ।
फेरि पलाएछ अस्ति टिपेकोमा कि
दुईमा चाहिँ पानी के गर्नु त चाहिँ?
साग पो टिप्नु गयो पो छोक्रालाई।
साग टिप्नु गएको।
खाना 8 पो बज्यो भन्छ त जेठाले, नानी अहिले उठेको।
पानी पर्यो नि त बिहानभरि।
ए उठेर पो नआएको।
दिउँसोको घाम लाग्छ कि क्या हो?
होला।
कुखुरा छोडेको मैले, कुखुरा साह्रो खुवाएको।
हामी अब साग धुने केलाउने समिताले लिएर आएको होइन, पहिला धोएर केलाउने। अँ भाइ हेलो, सुनिँदैन त के भयो? हेलो
बल्ल भएछ
ए अँ त्यहाँ एकछिनमा बोलौँला नि भनेको क्या, त्यहाँ हामी यहाँ भिडियो बनाउँदैछौँ भनेको, भिडियो बनाउँदैछु। अँ त्यहाँ भर हो। ल ल ल अब धोइसक्यो, अब यसलाई केलाउनु बाँकी। च्याट्ट पारामा साग र भात खाने आज, साग मात्रै खाने नि त आज। ल हामी चाहिँ भात पनि पकाउँदैछौँ
तर एक्लै त अल्छी लाग्दो रहेछ, खानु पनि एउटा मात्रै अब खानु, एक्लै खानु त अल्छी पो लाग्छ।
आज चाहिँ हामी, होइन एक निम्टै हाल न, आज चाहिँ हामी च्याक्ला र चामल मिसाएर खाँदैछौँ सबैजनाले। ल यति भए भयो,
एकचोटि मात्रै हाल्नु हुँदैन नि त।
मिसा दिमाको च्याक्ला खाइदिएको, च्याक्ला पनि किनेर ल्याउने बेला भयो, म त नपाइने हो। बस है सोनी, सोनी गुड मर्निङ। सोनी के गरेर खाना बनाउँदै कहाँ?
म त अहिले तल गएर आएको मुल्गा,
मुला पुगेर आइसक्यो?
हिजो बेलुका गएको थिएँ। अनि बेलुकै गयौ बाउ छोरी?
ए बेलुका पो गएको?
हजुर हजुर, म चाहिँ अहिले आएको, ड्याडी चाहिँ आउनुभयो।
ए दुईजना गएको? ए ड्याडी चाहिँ हिजै?
के काटेको हजुरले? के न केही।
ल
पानी पो पर्ने रहेछ त हो, यस्तोमा जाने कि डह्रो भने चाहिँ।
सिङ्गल त जान्छु हो, चिप्लोमा जोगिँदै गइहाल्छु नि।
बस्दै गर्नु है,
ल
ल ल
हामीले पकाइदिनु पर्यो ड्याडीलाई,
अनि तिमी चाहिँ नखाने ड्याडीलाई मात्रै?
म पनि खाने।
ए उम्ली पो सकेछ, तातो पानी हालेको तिमीले? त्यो भएर कति छिटो उम्ल्यो भन्छ म।
आज चाहिँ धेरै समयपछि मकै मिसाएर मिठो हुन्छ हौ, धेरै समयपछि त।
खानु भने त्यस्तै हो, अलिअलि चामल र च्याक्ला मिसाएर। दुईमा चाहिँ हिँड्दै हिँड्दै माथिल्लो घर पुगिसक्नु। अहिले त अलिक हिँड्दै थियो, हिजो पनि पर पुगेर आउनुभएको थियो। पुग्नुभएको थियो दुईमा ठ्याक्कै माथिल्लो घर खल्टाङ खल्टाङ हिँड्दै हिँड्दै प्र्याक्टिस हुँदैछ दिमागको। अब यहाँबाट हिँड्दै हिँड्दै जानुभएको चट्टै
यो चाहिँ तर कस्तो होइन, मसिनो ठिक्क अस्ति हामीले टिपेदेखि टिपेको छैन मान्छेले।
हो। कलिलो कलिलो दामी भात उम्लियो। दर्शकबिनहरू ए टालिएछ क्या मुनि, टालिएछ हौ बुढी। यहाँ क्या हो,
मकै भएको त्यस्तो हुन्छ
चामल चाहिँ धेरै भयो क्या हो च्याक्ला भन्दा।
अलिक पानी हाल्नुपर्छ,
हात पोल्छ हौ पक गरेर हौ उतारोले।
तर यो त खासै केलाउनु पर्दैन, मैले टुपी टुपी ल्याएको त झेसर छ भने मात्रै हाल्नुपर्छ।
झ्यास मात्रै हेर्ने हो, कलिलो कलिलै रहेछ, टुक्राउनु पर्दैन, त्यो झ्यासहरू हुन्छ कि झ्यास पतिङ्गारहरू।
कलिलो अझ त कस्तो कलिलो कलिलो छ,
यो त नि आजै पकाउने सबै एकैचोटि राख्नु होला अलिक है, धेरै हुन्छ नि
किन पुग्दैन क्या, भरे सबै पकाउने नि, फ्राई मात्रै गर्ने, ब्रस नलाउने त झन् आज अर्को ठाउँमा पनि टिप्नु जानु पऱ्यो भन्दै थियो,
अनि पुग्छ। यी झ्यास यस्तो यस्तो झ्यास हुन्छ कि
मलाई अर्को ठाउँमा पनि टिप्नु जानु पऱ्यो भन्दै टन्नै पो रहेछ। झोकिसम्म पो
पुग्दैन भनेर त्यो मनपर्छ त घरमुनि त पुगेन नि।
उता मात्रै गएको दुई ठाउँ, यहाँ पर गौरीसे अनि परनिर अस्ति टिपेकोमा भर्खरै बेसी मैले अब 2-3 दिन गएको भए त्यति हुँदैछ, मान्छेले झन् टिपिहाल्छ।
हिलो गएको छैन हिलो त, यी पखाल्ने छम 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 पखाल्नुपर्छ क्या।
एकछिनमा पखाउनुपर्छ
निभाउँदै जान्छ, निभाउँदै जाँदैन।
त्यो त यो पोल्लोमा पो जयमा छिमाको भएको छ।
त्यो चाहिँ छिपेको चाहिँ यस्तो हेर्दै राख्दा नि हेर्छु है, यस्तो हेर्दै सब कलिलै छ।
पुग्दैन होला भनेर कि पुग्दैन होला भनेर चाहिँ के भन्छ
ठिक छ। जाँदा टिपेको कि आउँदा टिपेको त्यो चाहिँ ज्यामा आउँदा चाहिँ
कहाँ आउँदा तर्फबाट
लोभ लागेछ नि त, टिप्दै आएछ।
मैले कल गरेर दिमाग उठेको थियो भर्खरै।
उठिसकेको थियो, उठेर पनि यहाँ जाइमा छिमासँग गफ गर्दै हुनुहुन्छ। हामीले चाहिँ केलाइसक्यौँ, अब पखाल्ने हो, पखालेर पकाउने हो। हेर्दै गर्नु होला।
म एउटा खेलाएको छु भन्नु तपाईँलाई। यो के भइहाल्छ साग त? तर यो मसिनो खालको र है।
अलिक धेरै पानी होस् अनि झन् पखाल्नु अनि मात्रै माटो जान्छ।
ल त्यति नै फेर्न
कराई बसाइदिने हो साग।
सबै पकेन भात
पाक्यो, साइडमा निकालिँदा हुन्छ, बाहिरै निकाल। पाक्यो पाक्यो त नपकाल्दा नै हुन्छ, मजाले पाकेको छ।
यहाँ राखौँ।
ठ्याक्कै देख्यो, अडिन्छ भने पनि।
यसले दिँदैन नि त। यो छ, यो रस चल्न आउँछ यसको पानी।
बेलुकाको बासी त खाँदा हुन्छ त्यो, हिजो बिहानको भात पो त त्यो त। त्यो चाहिँ
कराउँछ नानीलाई।
कराई रन्कियो, कराइलो हुन्छ हुन्छ। हामी साग पकाउँदैछौँ अब। अब त हुँदैन होला हौ, मेथी मात्रै हाल्दा त अलिकति
बिर्सिँदै गएछु के सम्झेछ नि।
छेउमा हालेको पो त नि, फेरि फ्यात्तै लसुन।
हो त्यो त हुनु
ए यहाँको खुसी गरेछ त नि
कस्तो यो
के? ल हुन्छ, हल्कासी त्यति चाहिँ हाल्दैन खप्पा। फेरि कडा हुन्छ र बिल छ होला एकछिन।
10 मिनट मैले चाहिँ साग पकाउन आँटिसकेको छु, सिम साग। केटा चाहिँ लुगा उठाउनु जानुभएको छ, फेरि पानी अघि घाम लाग्छ जस्तो गरिरहेको थियो, अनि लुगा सुकाएको काम दुईजनाले केटा चाहिँ सुकाउनु भएको, अनि फेरि उठाउनु भयो, पानी पर्नु आँटिरहेको छ, पाकिरहेछ यहाँ चाहिँ। आफै पानी निक्लेको यो चाहिँ सुक्छ नि मात्रै,
हात पोल्छ हौ।
तातै छैन, पाएकै 10 मिनटहरू
ल अब खानुपर्छ हौ, खै कता गयो दिमा, अब खाएर म नि हिँडिहाल्छु।
बोलाउनु सुन्दैन।
ए थम्बनेल बनाउनु छ यार मेरो त साँच्ची, के पहिला थम्बनेल बनाऊ हो, सेलाइहाल्छ फेरि।
अँसी लागेको छ, खाम्मा भोक पनि लागिरहेको छ कि। ए
यो चाहिँ हाम्रो गाईको दुध फाट्यो कि क्या हो नि, एकछिन तातेपछि थाहा हुन्छ।
फाटेछ।
दिमा आउँदै हुनुहुन्छ त्यहाँ माथिबाट,
सुन्नै एका तिनजना छातु एकाको
अब खाना खाने हो। दिमा आउँदै हुनुहुन्छ टक्क टक्क बिस्तारै जोगिँदै जोगिँदै आउँदै हुनुहुन्छ। त्यो अलौरो चिप्लेर लड्नुहुन्छ फेरि।
माइली माइला चाहिँ तुइमी केटा छोरो नाति धन्नाल त कता त नपाएको
त्यो हात मको हु हपिए सोमा टेकामा नि खलो सजिलो चित हो मातामा चाहिँ।
मन म झ्यास लाग्थ्यो त।
के बिग्रियो भन्छु हो र? हिजै तताउनु पर्ने थिएछ है। घटेर यति भइहाल्छ नि। अलिकति बेलुकाले राखेको तिमीलाई थोरै
तपाईँ पनि पस्किनु
एकछिन पस्कनु मलाई त सेलाइहाल्छ। चाहनुहुन्छ तपाईँ? अब ल्याउनु पर्छ के, त्यो अरुण भाइ बोकिदिन्छ होला चखनेबाट भनेर। आज रोपै रहेछ फेरि दाइहरूको,
हामी दुई नि घेरा ए
दिक्तेलमै रहेछ। हिजो लगेको साथीहरूले ल्याउनु पऱ्यो, नभए त ल्याइदिन्थ्यो नि।
के पुग्छ नि यति।
भाइ पनि खान्छौ भाइ चाहिँ थिएदेखि कुट्टे गरेर ल्याउ त।
चम्ची जेठा भित्र
जम्बु छ त्यहाँ ठडिरहेछ।
प्याप्सीमा छ
उम्लिन्छ फेरि त।
उम्लिँदैन होला। यहाँ त दस रोपे एसी लुसेलमा मण्डली जाऊ मिची गएको गेरा दिक्तेलो त्यही त हरर भानी होला।
मै हल्लाउनु पर्छ पहिला, तल माथि हल्लाउनु।
हल्लाउनु छैन।
उता मुन्टे गर न, उता मुन्टे गर त त्यसरी। ए
आमै
के गर्छ, कसरी हल्लाएको हो?
सखनी गएर मनाउँदा थाइसी जाउँछ त
उम्लो उम्लो
थाइसी टुफोर चालु ल फेरि चिसो
उम्लो उम्लो
अब त उम्लिँदैन,
उम्लिँदैछ,
छिटो पानी हाल।
उम्लिँदो पो रहेछ। हजुर कहाँ छ नि ऊ?
यहाँ छ चाबी।
चाबी त्यहाँ छ जेठी।
को भात खाने बेला चाउचाउ खाने?
सबैभन्दा ठुलो हाकिम रहेछ।
चाउचाउ बुन खानु मन लागेको फेरि माग्नु चाहिँ लास लागेको।
कुट्टा खान्छ कान्छाले, कुट्टा खाने कि भाउजूको खाने।
अझ पानी नरहने हो।
टेस्टी रहेछ हौ। आमामा पानी पो अब जाने रहेछ म नजानु।
यस्तोमा किन जान्छौ जेठा? यस्तोमा
चिप्ली झर भन्नु भएको, चिप्ली झर भन्नु।
कलिलो साग मिठो भयो, भर्खरै पलाएको।
दिमाग सासिन उसले
के नछ हामी।
मैसँग
सिम साग मिठो भयो कलिलो।
पखाल्यो त मलाई।
दारू पनि हो र। म त
कहाँ कसले पकायो भने सोधेको त ठुलो ठुलो च्यात्रो निस्क्यो च्याक्रा भयो सानो निकै
म चाहिँ एकछिन साग खाउँ है त, सागसँग भात।
चाँदीको त्यही इङ्ग्लिसमा त के पो भन्छ यो?
Water cress,
Water cress, water cress, water cress and rice eating now today.
पानीमा बलाउने भएर वाटर क्रस भन्ने होला।
मेरो इङ्ग्लिस, मेरो ठुटो इङ्ग्लिस
अरू दिमा खाने हुनुहुन्छ उता, हामी यता। लामो हेरेर त खाएन छ नि, यस्तो राम्रो र।
भरे बेलुका दिमाग ठिक्क हुनेछ। बस यहाँ छ दिमागको
म चक्का चक्का मात्रै चाल्नु होला म कने भतुके
यस्तै हालिदिउँ त्यो चप्टो मात्रै खानु
चारमा हालिदिउँ माथि।
चक्का मात्रै।
हो यस्तो ल्याउ न अब
त्यो अलिकति मैसँग खानुपर्छ
भात
होइन, यो मैसँग भने क्या
पात खान्छ है, पात अझै लगाइदिनु त त्यो त
तल्लो मकै पनि छ है सुँगुरलाई
कस्तो पो निक्ल्यो
नपकाइदिने खालको
मै के मै दर्श पनि यो चाहिँ हाम्रो गाईको मै के
के त लागि पकाइदिनु
त्यो मकै हो त्यो खोलिदिउ
त्यो चारो पकाउँदा हाल्ने होला नि।
होइन काँचो ल्याइदिउ
ती र मको काँचो दाउन छ टन्न अहिले नहाल्नु पर,
हो
अर्को टन्नै हालेर छ चलाएन छ, एक ठाउँमा त थुप्रिरहेको छ, अलिक म चाहिँ सबैतिर लागेको छ नि, हातले घोलेन
ल्याइदेऊ ल्याइदेऊ त्यो हो
नै।
दिमा मको घोल्नु घोलाउनु होला कि अरे।
होला।
दर्शकबिनहरू हामी चाहिँ खानाहरू खाइसक्यौँ। अनि ठुलो दिदीमा औषधि खाँदै हुनुहुन्छ। अनि के
हामी चाहिँ जुठा भारा सुँगुर चारो गऱ्यौँ।
अनि के अरे के रहेछ अब दिक्तेल जानुहुने अरे।
म चाहिँ थोरै काम पर्यो, फेरि दिक्तेल जानुपर्ने, सो अब जानु पर्यो।
अनि आजको भ्लग चाहिँ हाम्रो तिनजना टक्रक्कैको कस्तो राम्रो लाग्यो होला भन्ने कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने
दिपाहरू ससुराल जानुपर्छ, आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ, कहिले आउनुहुन्छ नि।
स्याहाङ बिना म भिडियो हेर्नै सक्दिनँ, राम्रो लाग्दैन नभनिदिनु होला, किनकि यहाँ दुःख गरेको हुन्छ भिडियो।
अनि मन दुख्न सक्छ भन्दै अर्को भ्लगमा।
सायाङ अब चाँडै आउँछ। यही एउटा भिडियोमा मात्रै होला सायाङ नआउने, अब त आइहाल्छ।
अनि म एक्लै खोज्नु गएँ साग, मिठो लाग्यो आजको साग र भात चाहिँ टेस्टी लाग्यो, धेरै पनि खाएछु कि क्या हो भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु।
अर्ग्यानिक खाएको नि त।
बाई बाई, नेक्स्ट भिडियो आउँछ।